टिचिङ हस्पिटल म आइपुगिसकेँ। टिचिङ हस्पिटल त्रिवी शिक्षण अस्पताल काठमाडौँको तल यस्तै हो, फोहोरले हस्पिटलको अक्षरै चिनिँदैन। हेलो नमस्ते, म कलाकार जयकिशन बस्नेत। बजारभरि एकदमै एकदमै चाहिँदा नचाहिँदा धेरै हल्लाहरू फैलिरहेको छ होइन। कति टिकटक भिडियोमा सचिनको मलामी गएको भिडियो पनि हालिराखेको छ होइन। कतिले चाहिँ होइन सचिन परियार जुन यहाँ टिचिङ हस्पिटलमा उपचार गराइरहनु भएको छ भन्ने पहिलादेखि जानकारी आइरहेको थियो। सचिन परियार टिचिङ हस्पिटलमै छैन, ऊ कहाँ छ, के छ, घरमा छ कि बाहिर छ कि हस्पिटलमा छ कि भनेर जुन बाहिर एकदमै नाना थरी हल्ला फैलिरहेको छ, त्यो बारेमा हामीले हिजो तेजेन्द्र परियार कलौटेलाई हामीले 10,000 रुपियाँ सहयोग पनि गरेका थियौँ र त्यो बारेमा हामीले प्रश्न पनि गरेका थियौँ, तर उहाँले अलिकति आलटाल जवाब दिनुभएको थियो। अहिले भेट्नै मिल्दैन के के भनेर मिडियाहरू सहित त्यसो भेट्न मिल्दैन भन्नुभयो। त्यसपछि हामीले म र पुण्य गौतमजी गएर भेट्छु भन्ने कुरा गर्दा पनि अलिकति आलटालको कुरा आयो होइन। अनि त्यसपछि अलिकति मनमा मलाई पनि शङ्का लागिरहेछ होइन, तेजेन्द्र परियारले सचिन परियार हस्पिटल टिचिङ हस्पिटलमा आइसियुमा छ भनेर त भनिरहेछ होइन। अब बजारतिर हल्ला चाहिँ होइन सचिन परियार हस्पिटलमै छैन, तेजेन्द्र परियार कलौटेले सचिन परियारलाई देखाएर एकदम छोरोलाई देखाएर चन्दा उठाउनलाई, चन्दाको धन्दा गर्नलाई यो नाटक गरेको भनेर जुन मार्केटतिर हल्ला आइराखेको छ होइन, यसको चिरफार गर्न म अहिले टिचिङ हस्पिटलमा आइपुगेको छु बिहान बिहानै होइन। किनभने हिजो मैले जानकारी पाएअनुसार बिहान 7 बजे र बेलुका 7 बजेपछि मात्र भेट्न मिल्छ भन्ने कुरा भएको थियो हिजो, किनभने अहिले हामी दिउँसो आएको थियौँ यहाँ, अनि बेलुका 7 बजीसम्म बस्ने कुरा पनि थिएन, मेरो अलिकति काम पनि थियो। आज चाहिँ म बिहान बिहानै यहाँ आइपुगेको छु, किनभने होइन सत्य कुरा के हो, किनभने सचिन परियार मैले धेरै इन्टरभ्यूमा भनेको छु, म ऊ बाल गायक हो होइन, हाम्रो बाल गायक सचिन परियारको म एकदमै एकदमै ठुलो फ्यान हो कि म उसको गीतको, उसले त्यो मैले उसको गीतमा कैयौँ म टिकटकहरू पनि बनाउँथेँ होइन। एकदमै एकदम बच्चा भए पनि होइन, चाहे दोहोरी होस् चाहे लोकगीत होस् होइन, चाहे जुनसुकै गीत होस्, ठाउँको ठाउँ बनाइदिने होइन। मैयौँ भन्ने दोहोरी गायकहरूलाई, मैयौँ भन्ने गायकहरूलाई पनि होइन आछु आछु पार्ने हाम्रो सचिन परियार। म एकदमै माया गर्ने मान्छे हुँ म सचिन परियारलाई होइन। तर जुन यो हल्ला आइरहेको छ होइन, सचिन परियार यहाँ हस्पिटलमै छैन भनेर होइन, हिजो मैले भिडियो हालेपछि हजारौँले हजारौँले कमेन्ट गर्नुभएको रहेछ होइन, जय दाई भिडियो अपुरो भयो, सचिन परियार हस्पिटलमा छ कि छैन, सचिन परियार आइसियुमै हो कि होइन, त्यो पुरा भिडियो आएन भन्नुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि पनि म अहिले यो भिडियो बनाउन आएको छु। अब म चाहिँ होइन जाँदैछु आइसियुतिर। म अहिले यहाँ टिचिङ हस्पिटलमै छु। बिहान यहाँ एकदम पार्किङ पनि खुल्ला खुल्लै रहेछ आज होइन। अब म जान्छु। अलिकति टेन्सन पनि छ, म साँच्चै नै भन्नुपर्दा होइन हिजो राम्रोसँग सुत्न पनि सकिनँ कि। सचिनलाई पहिला पनि बिरामी हुँदाखेरि मैले आफूले सके जति होइन सहयोग गरि नै रहेको थिएँ र यो पालि पनि होइन आफूले सके जति सहयोग गरि नै रहेको छु। अब पहिलाभन्दा अलिकति मसँग पनि अलिक त्यति आर्थिक रूपमा अलिकति म सबल छैन, त्यही भएर त्यही पनि आफूले सके जति र आफ्नो साथीभाइहरूलाई भनसुन गरेर हुन्छ अथवा के गरेर हुन्छ होइन, सचिनलाई सहयोग पुर्याउने काम चाहिँ मैले गरिदिनै रहेको थिएँ। म आफै आउन नपाए पनि होइन अरू अरूको मार्फत, चाहे पुण्य गौतमजी मार्फत होस् चाहे होइन जोसुकै मार्फत होस्, मैले सहयोग गर्दै नै आइरहेको हुँ होइन। तर अब यहाँ म आइसियुको मुनि आइसकेको छु। यो टिचिङ हस्पिटलको बच्चाहरूको गर्ने मेरो अगाडि छ। अब जे कुरा बजारमा हल्ला फैलिरहेको छ त्यो सत्य नहोस् भनेर म मनदेखि कामना गर्न चाहन्छु। अब जाउँ। गणेशमान सिंह भवन टिचिङ हस्पिटल बाल आकस्मिक कक्ष चाहिँ यहाँ रहेछ है। बाल आकस्मिक कक्ष सचिन छ भने यहीँ हुन्छ। अब म माथि जान्छु, माथि खिच्न मिल्छ कि मिल्दैन कुनै है। अघि बिहान बिहान एकदमै म टेन्सनमा यहाँ हस्पिटल आएको थिएँ होइन। म हस्पिटलको एकदम कुना पुनः काप्चा छान मारेर आइसकेँ होइन। के के भयो होइन, मैले सचिनलाई भेटेँ कि भेटिनँ, सचिन यो हस्पिटलमा रहेछ कि रहेनछ होइन। अब म यहाँ एकदमै बिहान बिहान मलाई भोक पनि लागिसक्यो। म यहाँ बिहान 7 बजी आएको होइन, अहिले भित्र त्यहाँ धेरै बेर अलमल भयो। अहिले लगभग लगभग बिहानको 9:30 बजिसकेको छ। यहाँ हस्पिटलभित्र के के भयो, सचिनको यहीँ हस्पिटलमा छ कि छैन, अथवा सचिन यहाँ छ भने के अवस्थामा छ, सचिन घरमै हो कि यहाँबाट गइसकेको हो कि के हो कि होइन। अब यो म अफिसमा गएर भन्छु होइन। म अब अफिसमा गएर भेटौँला। चार तला माथिबाट हिँड्दै आएको होइन, सुहासुहानी भइरहेछ। अब म अफिसमा जान्छु, अफिसमा पुगेर म तपाईँहरूलाई डिटेलमा बताउँछु होइन, वास्तविक कुरा के रहेछ। एकदम तपाईँहरू सक हुनुहुन्छ है, तपाईँहरू सक हुनुहुन्छ, प्रतीक्षा गर्नुहोस्, म अफिसमा गएर डिटेलमा भन्छु तपाईँहरूलाई। फेरि पनि नमस्ते, म अहिले अफिसमा आइसकेको छु। जुन बजारमा हल्ला चलिरहेको थियो होइन, सचिन परियार कहाँ छ, हस्पिटलमा छ कि घरमा छ अथवा के भयो, जुन अहिले मैले सुरुमा पनि भने होइन, झन् त्यो हिजो मैले भिडियो हालेपछि सबको कौतूहलता थियो होइन, के सचिन परियार हस्पिटलमै छ त, तेजेन्द्र परियार कलौटेले झुटो बोलिरहेको त छैन, यो अनेकौँ प्रश्न उब्जिरहेको थियो। झन् त्यो केही मान्छेहरूले त्यो झन् त्यो के भन्छ के अरे सचिन परियार होइन, ओ बिचरा त्यस्तो नहोस् होइन, उहाँको मलामी गएको समेत टिकटकमा भिडियो बनाएर हालेका छन्। कति घामट, कति घटिया, के भन्ने त्यस्ता मान्छेहरूलाई होइन। सबैको मनमा कौतूहलता थियो, मेरो पनि थियो होइन। मैले भिडियोको सुरुमा नै भनिसकेँ, म साँच्ची नै मेरो आँखा हेरेर पनि थाहा हुनसक्छ होइन। म हिजो रातमा सुत्नै सकिनँ क्या, के भयो त। सचिन परियारलाई हामी सहयोग गरिरहेछौँ होइन, हाम्रा साथीभाइहरूलाई पनि सहयोग गर्न आग्रह गरिरहेका छौँ, तर बजारमा हल्ला आउँछ सचिन परियार त हस्पिटलमै छैन, तेजेन्द्र परियार कलौटे मुनि हस्पिटलको गेट बाहिर बस्छ, गेट बाहिर बसेर सहयोग दिन आउने मान्छेहरूको सहयोग लिन्छ, डन्न पैसा लिन्छ, खनखन गन्छ लिन्छ, अनि घर गएर रक्सी खाएर मोज गर्छ भन्ने जुन हल्ला चलिरहेको थियो होइन। अनि यसो मैले सोचेँ पनि के, म पनि पहिलाको पालि भन्दा नि यो पालि, पहिलाको पालि त मसँग अलिकति पैसा पनि थियो होइन, त्यो बेला मैले धेरै नै सहयोग गरेको थिएँ। यो पालि मैले धेरै पहिला अरू भिडियोमा पनि भनिरहेको छु होइन, म आफै त्यति अहिले पैसा छैन, अलिकति कामदाम केही पनि छैन होइन, त्यही पनि म गएपछि होइन कहिले 15,000, कहिले 10,000, कहिले 8,000 गएको बेलामा म खाली हात कहिले पनि फर्किन्न क्या। एउटा साधारण एउटा होइन कलाकार, त्यही पनि अहिले त म बेरोजगार कलाकार यार, बेरोजगार कलाकारले गएपछि होइन भेटेपछि 10,000, 8,000, 15,000, 25,000 दिनु त्यो पनि ठुलो कुरा हो नि त। तर मान्छेहरू कमेन्टमा के लेख्छन्, जयकिशन बस्नेत यार 10,000 दिएर हिरो बन्छ यार, 15,000 दिएर हिरो बन्छ भन्छन् होइन। दियो नि त तिमीहरू यार, मसँग जे छ त्यही दिइरहेको छु, मसँग त जे छ सबै सिकाइरहेको छु। यो सचिन परियार मात्र होइन, चाहे अनाथ आश्रम होस्, चाहे वृद्धाश्रम होस्, चाहे अपाङ्ग सङ्घ होस्, सयौँ हजारौँ भिडियो छ त, मेरो मोबाइल टिभीमै छ, मेरो टिकटकहरूमा छ, फेसबुकहरूमा छ। भएको बेला मैले कहिले राखेको छु। त्यही माथि मान्छेले के सोध्छन् मलाई होइन, म कुनै भ्रष्टाचारी नेता त होइन, कुनै काला बजारिया होइन, आफूले सघाइ गर्ने त हो होइन। तर यो सहयोग गर्दा गर्दा नि यो जुन बजारमा हल्ला आइरहेको थियो होइन, सचिन परियार हस्पिटलमा छैन भनेपछि होइन, हिजो गएर मैले कलौटेलाई सोधेँ पनि होइन, उसले राम्रोसँग स्पष्ट जवाब दिएन। त्यसपछि मलाई रातभर निद्रा लागेन, त्यही भएर आज म बिहानै गएर होइन हस्पिटलमा गएर सिधै आफै गएर छड्के हानेकै हो। छापा मार्या भने पनि छापा मार्या भने हुन्छ, छड्के गरे हो भने छड्के गरे हुन्छ भने पनि हुन्छ होइन, मलाई मतलब छैन होइन। कमेन्टमा जेसुकै लेखोस् होइन, म कमेन्टको पछि लाग्ने मान्छे होइन, आफूलाई मनमा लागेको कुरा बोल्ने हो, सत्यको पक्षमा बोल्ने हो, अन्याय अत्याचारको विरुद्धमा बोल्ने हो, लड्ने पनि हो। त्यही भएर म आज बिहानै रातभर नसुतिकन म बिहान गएँ होइन, गएँ। अब हस्पिटल म जे कुरा भन्नलाई त्यही बिर्सेँ मैले। हस्पिटल गएँ होइन, सचिन परियार हस्पिटलमा छ कि छैन त, रहस्यको कुरा यो हो, यही मैले खोलिदिनु लागेको क्या। अब रहस्य त यहाँ छ क्या। सबले के भनिरहेको छ भने सचिन लगभग लगभग एक महिना भइसक्यो नि त, एक महिनादेखि आइसियुमा छ, आइसियुमा छ, आइसियुमा छ भन्छ कलौटेले, यो ढाँटिरहेछ, एक महिनासम्म आइसियुमा राख्छ कुनै बिरामीलाई भन्ने जुन कमेन्टहरू आउँथ्यो, कैयौँले स्ट्याटस लेखे, के लेखे होइन, कैयौँले टिकटक भिडियो बनाए। अनि यसो मैले नि विचार गरेँ हुनु पनि हो, म पनि यो पालि बिरामी हुँदा पनि त धेरै पटक गएँ, म गइरहेको छु, पुण्य गौतमजी अझ धेरै गइरहनु भएको छ होइन। अनि पुण्य गौतमजीलाई पनि सोधेँ मैले, तपाईँ पनि म नगएको बेला पनि तपाईँ गइरहनु भएको छ, तपाईँले सचिन परियारलाई भेट्नुभयो भन्दाखेरि होइन, पुण्य गौतमजीले अँ त्यो त भेटाएको छैन जयजी भन्नुभयो। झन् फेरि मलाई शङ्का लाग्यो, म जाँदा पनि भेट्न पाएको छैन, पुण्य गौतमजी जाँदा पनि भेट्न पाएको छैन, शर्मिला वाइवालाई पनि सोधेँ मैले, शर्मिला वाइवाले पनि भेटाइरहन्छ। अनि मलाई चिसो बस्यो, त्यही भएर आज म गएँ होइन।
हस्पिटल गएँ, त्यहाँ अलिकति भेट्न नदेला पनि भन्ने अलिकति मनमा ऊ भइरहेको थियो होइन। सबभन्दा पहिलो कुरो त सचिन छ कि छैन त्यही प्रश्न थियो नि त। गएँ म सरासर गएँ। सुरुमा अलिकति गार्डहरूले मलाई रोकिरहेको थियो होइन। त्यसपछि मैले मास्क सास गरेर त्यो ऊ खोलेँ, मास्क खोलेपछि अन्त ए दाइ पो भनेर अनि उहाँ गार्ड दाईहरूलाई एकदम धन्यवाद। गार्ड दाईहरू भन्दा पनि भाइहरू नै थियो, गार्ड भाइहरूले धन्यवाद, आउनुहोस् आउनुहोस् भनेर उहाँहरूले लगिदिनु भयो होइन। आइसियुमा गएँ म आफै, अहिले तपाईँले भिडियोमा देखिसक्नु भयो होइन। म आइसियुमा गएँ, आइसियुभित्र चाहिँ खिच्न पाइँदैन थियो, त्यो कारणले मैले खिच्न पाइनँ। रह्यो कुरो अब सचिन परियार हस्पिटलमा छ कि छैन भन्ने कुरो होइन। तेजेन्द्र परियार कलौटेले सचिन परियार हस्पिटलमा छ भन्दै मान्छेहरूसँग चन्दा उठाइरहेछ भनेर जुन हल्ला आइरहेको थियो, यो सरासर गलत रहेछ, यो झुटो हो। किनभने म आइसियुमै गएर खुद म आफैले अहिले भर्खरै सचिन परियारलाई नै भेटेर आएको छु। म जुन रातभर टेन्सन भइरहेको थियो अलिकति टेन्सन रिलिफ भयो। सचिन बिरामी छ, आफ्नो ठाउँमा टेन्सन छ। मैले सुरुमा नि भने म सचिनको साँच्चीकै म फ्यान पनि हुँ र मलाई एकदमै माया लाग्छ। उसको के छ हजुर, ठिक छ हजुर, एकदम अल नेपाल के विश्वमा बस्ने सम्पूर्ण नेपालीहरू माझ हिट बनाउने मान्छे यार, त्यति बच्चा, अझ सुरुमा आउँदाखेरि त झन् बच्चा थियो, के छ हजुर भनेर उसलाई चाहिँ हस्पिटलमा देख्दाखेरि दुःख त लाग्यो। तर जुन बजारमा हल्ला आइरहेको थियो नि, कलौटेले छोरोलाई युज गरेर पैसा चन्दा उठाइरहेछ, सचिन परियार हस्पिटलमा छैन, त्यसले घरमा लैसक्यो भन्ने जुन हल्ला आइरहेको थियो, त्यही भएर मैले कलौटेलाई पनि जानकारी दिएको थिइनँ। मैले कसैलाई न कुनै मिडिया, न कलौटे, न कलौटेको आफ्नो आफन्त मान्छेहरू कसैलाई जानकारी नदिकन म गुपचुप रूपमा गएको थिएँ। गएर भेटेँ सचिनलाई होइन। पहिलाभन्दा अलिकति हल्का फुल्का ठिक हुने क्रममा रहेछ होइन। यो एकदम लेटेस्ट जानकारी यही हो होइन। जुन बजारमा हल्ला आइरहेछ त्यो एकदम सरासर गलत हो। म खुद आफैले सचिनलाई भेटेर आएँ। साँच्चीकै अहिलेसम्म पनि आइसियुमै रहेछ है, आइसियुमै रहेछ। सचिन परियारलाई भेट्नको लागि होइन आइसियुमा फेरि त्यतिकै जान पाइँदैन, सबै यो माथि त्यो एप्रोन सेप्रोन के के लाएर जानुपर्ने रहेछ होइन। त्यो सबै लाएर गएर म सचिन परियारलाई खुद भेटेर आएको छु। यो बजारमा जुन हल्ला आइरहेछ कलौटेको बारेमा, यो सरासर गलत हो। एउटा कुरो म कलौटेको बारेमा भन्न चाहन्छु। सुरुमा त हिजो मैले हालेको भिडियोमा धेरैले कलौटे भन्छ यार, कलाकार हिरो भएर यार मान्छेलाई कलौटे भन्छ, ऊ भन्छ भनेर मलाई कमेन्ट आएर चाहिँ होइन। त्यो त तेजेन्द्र परियार आफैलाई सोद्धा हो नि त, ऊ आफैले आफैलाई होइन मलाई कलौटे भनेको मलाई मनपर्छ, म कलौटेबाटै फेमस भएको छु भनेर उसले आफैले भन्छ। र उसले जहिले पनि हामी साथीभाइहरू भेट्दाखेरि होइन, तर कहिलेकाहीँ त के लाग्छ थाहा छ सही भनेर के भनेर सोधेँ मैले होइन, अरूले कलौटे भन्दा मलाई किन किन रिस उठ्छ, तपाईँले भन्दा मात्र मलाई गजब लाग्छ भनेर मलाई कलौटेले भनेको छ कि। तपाईँ चाहिँ मलाई यो तेजेन्द्र परियार यो केही पनि नभन्नु है, मलाई कलौटे नै भन्नु भनेर मलाई खुद कलौटेले भनेको छ। अनि त्यसमा त्यो यो मैले उसलाई कुनै हेपेर होइन, मैले रङ्गभेद गरेर भनेको कलौटे भने मायाले बोलाएको नाम हो। सबै दर्शक माझमा पनि कलौटे भनेर चिनेको छ ऊ आफूले आफैलाई कलौटे भनेर चिनाउँछ। विभिन्न इन्टरभ्यू त्यसको साँची छ, कैयौँ इन्टरभ्यू मोबाइल टिभीमा छ होइन। त्यो कारणले मैले कलौटे भनेको हो। त्यो भन्दाखेरि कैयौँ मान्छे हुन्छ नि झोले झाम्टेहरू, त्यही हो नि के, साला 10,000 15,000 लिएर गएर हिरो बन्छस् भन्छ। अरे भाइ दिनदिनै 10,000 दिँदा कति हुन्छ, महिनामा 3 लाख हुन्छ भाइ। मैले सबलाई भने है, त्यो कमेन्ट लेख्ने झोले झाम्टेहरूलाई भने आफूसँग जे छ त्यही दिने हो, दिने न हो। मैले सुरुमै भने म कुनै भ्रष्टाचारी नेता होइन, म कुनै काला बजारी होइन, म कुनै बालुवाटार बेच्ने मान्छे होइन, म कुनै यो खै कता यो बाल के थियो नि ज्ञानेश्वरतिर खै के भन्छ त्यसलाई, त्यो बेच्ने मान्छे होइन। म नेपालीहरूलाई भुटानी बनाएर अमेरिका पठाएर करोडौँ अरबौँ खाने मान्छे होइन। कलाकार त्योमाथि अहिले त बेरोजगार छु, कुनै फिल्म छैन केही छैन। त्यो अस्ति कट्टा हानिदिन्छु गीत गरेर अलिअलि पैसा आएको थियो, त्यो पनि सबै तिरेर बुझाइदिएको छु मैले। पहिला हुँदाखेरि त योभन्दा अगाडि पनि त सचिन परियार बिरामी भएको थियो, त्यो बेला त मैले त्यत्रो लाखौँ सहयोग गरेको थिएँ। अस्ति भर्खर मैले एउटा अनाथ आश्रममा गएर त्यत्रो हजारौँ मान्छेलाई खाना खुवाएँ, नगद सहयोग गरेँ। त्यो बेला मेरो मोबाइल टिभीबाट राम्रो पैसा आएको थियो। त्यसको कारण के थियो भने मोबाइल टिभीमा अस्तिको महिना राम्रो पैसा आउनुको कारण हाम्रो पहल शाहको बहिनी रोशनी शाहको बिहेको भिडियो 3-4वटा राम्रो चल्यो, त्यसपछि राम्रो पैसा आयो। मैले पहल शाह र रोशनीकै नाममा अनाथ आश्रम, वृद्ध आश्रम, अपाङ्ग सङ्घहरूमा गएर खाना खुवाइदिएको थिएँ, नगद सहयोग गरेको थिएँ। त्यो भिडियो त मोबाइल टिभीमा छ, अलिकति सर्च गरेर हेर्दा हुन्छ नि, झोले झाम्टे हो। मान्छेहरूलाई धेरै डिप्रेसनै पार्ने गरेर पनि कमेन्ट गर्नुहुन्न क्या। र अब आउँ सचिन परियारतिरै होइन, अलिअलि पहिलाभन्दा ठिक हुँदैछ, एकदम खुसी लाग्यो होइन। हो कलौटेले गर्दाखेरि अलिकति पहिलाको जस्तो होइन, पहिला पहिला सचिन परियारको नाममा जति सहयोग आउँथ्यो अहिले छैन, किनभने कलौटे अलिकति बदनाम छ, किनभने ऊ अलिकति हकी टाइपको मान्छे छ क्या। म कलौटेको बारेमा के भन्न चाहन्छु, कलौटे अलिकति हकी टाइपको मान्छे छ, त्यो मनमा पाप नभएको मान्छे हो है, फ्राङ फ्रुङ बोल्छ तर मनमा पाप छैन उसको। हो पहिला पहिला जाँड खान्थ्यो, अहिले उसले त्यो जाँड खाने पनि छोडेको छ होइन। जसरी जयकिशन बस्नेतले 2 वर्षदेखि दारू पानी सब छोडिदियो, कलौटेले पनि छोडिरहेको छ। उसले कति भयो मलाई थाहा छैन, तर मैले भेट्दा भेट्दै पनि धेरै भइसक्यो, महिनौ भइसक्यो उसले जाँड खाएको मैले देखाएको छैन। हो पहिला पहिलाको गर्दाखेरि ऊ बदनाम छ, सचिन परियारको छोरोलाई देखाएर पैसा उठाएर खायो, खाए खान्छ त यार, छोरोको पैसा बाउले खानुहुन्न। सचिन परियारको नाममा पैसा उठाएर यहाँ काठमाडौँमा घर गाडी बङ्गला बनाएर हिँड्ने मान्छे कति छ थाहा छैन तपाईँहरूलाई। अनि योपालि यो हल्ला मचाउने पनि त्यही पहिला सचिन परियारको नाममा वर्षौँदेखि पैसा उठाएर होइन आफू अरबपति बनेर सचिन परियारलाई चाहिँ 2-4 लाख रुपियाँ दिएर थमाउने मान्छेहरूले नै हुन् यो भ्रामक हल्ला फैलाएको। मलाई पनि आएको थियो क्या यो कुरो। मैले हिजोको भिडियोमा डाइरेक्ट उसलाई कलौटेलाई सोधे पनि थिएँ सचिन परियार कहाँ छ, तर उसले हामीलाई भेटा भनेर पुण्यजी अथवा मलाई हामी दुईजना मात्रै ल जसलाई लगेर भेटा पनि हुन्छ भन्दा उसले आलटाल गर्यो, झन् शङ्का लगाएर आज म भेट्न गएको क्या। मैले कलौटेलाई पनि नभनिकन गएको त्यही भएर। अहिले म जाँदाखेरि कलौटे थिएन, म एकछिन अलिक भोक लगाएर म खाना खान आएको होइन। अब खाना खाएर फेरि हस्पिटल जाँदैछु, म कलौटेलाई नै भेट्छु होइन। कलौटेको आफ्नो कुरा के छ त्यो तपाईँहरूको माझ राख्छु होइन। त्यही हो, अहिले अलिकति कलौटेको त्यो पहिलाको अलिअलि बानी व्यवहार, अब बानी व्यवहार अब त्यो कोही कोहीको अब खाने बानी हुन्छ होइन, खाने बानी हुन्छ खायो, त त्यही पहिलाकै कुरालाई लिएर तारै तार तारै तार कलौटेलाई होइन, कलौटे चोर देश चोर छोरो बेचेर खायो भिखारी माग्ने मान्छे, उसले मान्छे भने डिप्रेसनमा गएर आत्महत्या गर्छ यार। यो सबै फैलाउने मान्छे त्यो पहिला वर्षौँदेखि सचिन परियारको नाममा कति उठ्यो तपाईँहरूलाई थाहा छ, मलाई थाहा छ, कुनै मिडियालाई थाहा छ? यति पैसा उठ्यो। उनीहरूले 10,000 भन्यो भने 10,000 मानिदिनु पर्ने, 2 लाख भन्यो भने 2 लाखै मानिदिनु पर्ने। हामी नेपालीहरू होइन केही झोले झाम्टेहरू भए पनि अधिकांश नेपालीहरू मनको धनी हुन्छ क्या, धनको धनी होस् नहोस् मनको धनी हुन्छ होइन। कसैलाई के पर्यो भने सहयोग गरिहाल्छ क्या। सचिन परियारको नाममा जब उसलाई गाउँबाट काठमाडौँ ल्याइयो त्यो बेलादेखि चन्दा उठाइरहेको नि। सचिन परियार मात्र होइन, अन्य अन्य कैयौँ, कोही कहिले बिरामी ल्याएर देखा हुन्छ, कहिले को ल्याएर देखा हुन्छ, कहिले गायक ल्याएर हुन्छ, कहिले गायिका ल्याएर हुन्छ। गायक गायिका छ भने चान्स दिने नि, गीत गाउन लगाउने, राम्रो गीत निकालिदिने, तीबाट उसले कमाउँछ। कोही गायक गायिका ल्यायो भने पनि चन्दै उठाएको छ, कोही बिरामी देख्यो भने पनि चन्दै उठाएको छ, कोही बाल गायक कोही बाल गायिका आयो भने पनि चन्दै उठाएको छ। अनि जब अहिले सचिन परियारलाई अप्ठ्यारो परिरहेछ, कलौटेको नाम देखाएर होइन सचिन परियारकै ज्यानमाथि खेलवाड भइरहेछ कि। यो पालि नि कलौटेले खायो भने हामी पनि हेर्छौँ क्या। अब पहिला कृष्ण कणेलहरूले हेरेको छ भने हामी चुप लाएर बसिरहेको थियौँ इन्द्रेणी होइन। अहिले योपालि अब सबैले उसको सचिन परियारको टाउकोबाट हात झिकिसकेको छ, किनभने योपालि कलौटेले कसैलाई चन्दा उठाउन दिएन, किनभने चन्दाको धन्दा गरेर ठुलो चलखेल भएको कुरो कलौटेले मलाई होइन अफ the camera कैयौँ पटक भनेको छ क्या, दाइ पैसा त कति उठाएछ उठाएछ दाइ, तर के गर्नु दाइ दिँदैनन् मेरो छोराको पैसा खाएर अरबपति बने करोडपति बने भनेर कलौटेको परिवारहरू धेरैले मलाई भनेको छ क्या। तपाईँ आफै भन्नुहोस् न, कसैले कुनै हिसाब देखाएको छ? कोही कोहीले देखायो होला, डिटेलमा हिसाब देखाउनु पर्दैन। चाहियो भने म उठाउन सक्दिनँ, अहिले सचिन परियारको लागि भनेर मेरो नम्बर दिउँ तपाईँहरूलाई, अनि म उठाएर म खाइदिने, करोडौँ उठाउने तेजेन्द्रलाई कलौटेलाई गएर सचिनलाई गएर होइन ल मानिलियो 20 करोड उठ्यो, ल है 20 लाख लगेर भनेर म दिने, 19 करोड 80 लाख चाहिँ अब खाने। मलाई पनि म्यासेन्जर मार्फत होइन अन्य मलाई सम्पर्क गर्न सक्ने जति पनि सामाजिक सञ्जालहरू मार्फत हुन्छ होइन, उहाँ कैयौँ मेरो साथीहरूले होइन सचिन परियारलाई सहयोग गर्नु पऱ्यो के गर्ने जयजी भन्दाखेरि मैले सिधै कलौटेको नम्बर दिन्छु कि, चाहियो भने म आफै लिन सक्छु नि त, म आफै हिरो बन्न जान सक्छु, जयकिशनले यति पैसा ल्यायो भनेर बिचमा खाइदिएर पनि सक्छु, तर म जहिले पनि कलौटेकै नम्बर दिन्छु के। अहिले पनि तपाईँहरूलाई दिन्छु। म अहिले फेरि हस्पिटल जाँदैछु, अब खाना खान्छु, खाना खाएर हस्पिटल जान्छु होइन। म कलौटेलाई तपाईँहरू माझ ल्याउँछु, कलौटेको नम्बर उसलाई भन्न लाउँछु। यदि कसैले सचिन परियारलाई सहयोग गर्नु छ भने कोही कुनै कुनै माध्यममा नजानुहोस् के, सिधै कलौटेलाई फोन गर्नुहोस्। अहिले जमाना एकदम सजिलो छ, मोबाइल ब्याङ्किङ गरिदिँदा भइहाल्छ होइन। यी सेवा खै के के सेवा अनेक छ होइन, मोबाइल ब्याङ्किङ छ। तेजेन्द्र परियारलाई सहयोग गर्नुहोस्, कसैलाई सहयोग नगर्नुहोस्, मलाई पनि नगर्नुहोस् के। यदि मैले पनि यहाँ अहिले तपाईँहरूलाई नम्बर दिएर मलाई पठाउनुहोस् सहयोग, म त्यहाँ लगेर दिन्छु भन्यो भने होइन। अरू र जयकिशन बस्नेतमा के फरक हो? जयकिशन बस्नेत आफैसँग छ भने सहयोग गर्ने हो, अहिले पनि चुप लाएर भन्ने हो होइन। भएको बेला त म सधैँ हरेक महिना मैले लाखौँ गरिरहेको हुन्छु। मेरो मोबाइल टिभीमा कैयौँ भिडियोहरू छ त, यो केही झोले झाम्टेहरू किन त कमेन्टमा लेख्छन् के? अस्ति एउटा त्यो के एउटा गायिका, एउटा नयाँ गायिकाको एउटा भिडियो हालेको थिएँ मैले होइन, त्यहाँ मुनि आमा त्यसमा त्यो राइट जयकिशन बस्नेतले जाकेट दिए अरे भन्छ, मैले यस्तै जाकेट दिएको थिएँ कि त्यो भिडियो पनि छ, मैले उहाँ टिकटकमा हालेको छु क्या त्यो भिडियो। मैले यहाँ त्यो महाकाल थानभन्दा उतापट्टि म ट्रमा सेन्टरमा एउटा साथीलाई भेट्न जान लाग्थेँ, एउटा वृद्ध मान्छे एकदम जाडोमा लुलु कामिरहेको थियो। त्यो दिन काठमाडौँमा एकदम अहिले पनि जाडै छ होइन, त्यो बेला अलि सिमसिम पानी परेर तुसारो परेर होइन अति जाडो थियो, काम्दै जयकिशन बाबु होइन भन्दै आएको थियो कि। अनि त्यो एउटा मिडिया, को मिडियाले मलाई इन्टरभ्यू ल्याएको थियो, कसले डिबीले हो कि कसले हो, सम्झे डिबी हो कि आशिष हो कि को हो होइन, उसले देखिरहेको छ त्यो कुरो। के हो दाइ तपाईँलाई लाइरा लुगा पनि दान दिएर आउनु हुँदो रहेछ, मैले बाटोमा देखिरहेको थिएँ भनेर सोध्यो, मैले हो भनिदिएँ। मुनि कमेन्टमा के लेख्छ, यस्ता जयकिशन बस्नेतले लाभो लुगा के अरे सहयोग गरेर आउने भनेर लेख्छ झोले झाम्टीहरू। जयकिशन बस्नेतले एउटा लाभो लुगा होइन होइन कति करोडसम्म सहयोग गरिरहेको छ भने होइन, मोबाइल टिभीकै पहिला पहिलाका भिडियोहरू हेर्दा हुन्छ, चाहे लकडाउन 1 होस्, चाहे लकडाउन 2 होस्, चाहे भूकम्पको बेला होस्, चाहे विभिन्न अहिले पनि अनाथ आश्रम, वृद्धाश्रम, अपाङ्ग आश्रम, जहाँ पनि जयकिशन बस्नेत पैसा भयो कि गइहाल्छ। घरमा आफ्नो परिवारले दुई छाक मजाले खान पाओस्, बिहान दिउँसो खाजा नास्ता खान पाओस्, त्यति भए मलाई पुग्छ क्या। मेरो घर परिवारले नि के पनि भन्दैन, मेरो छोरी जानी बस्नेतले पनि, मेरो छोरो प्रवीण बस्नेतले पनि ए बाउ तैँले किन यत्रो खर्च गरेर भने कहिले पनि भन्दैन क्या। मेरो बाउले जे गर्यो ठिक गर्यो भन्छ उनीहरूले पनि। आफूले कमाएको पैसा मात्र होइन, काठमाडौँको दुईटा घर र कैयौँ जग्गा बेचिसकेको छु मैले। अनि आएर मुनि लेख्छन् ए यसले यसो गर्ने सहयोग गर्ने भन्छ, गएर हेर्नु है भिडियो 1201वटा भिडियो छ टोटल गरेर। मोबाइल टिभी, मेरो टिकटक, मेरो फेसबुक सबै गरेर हेर्ने भने होइन 1200 पटक म सहयोग गर्न गएको छु। कुनै ठाउँमा 2 लाख मात्रै थियो भने होइन 1200 ठाउँमा जाँदाखेरि 29 जिल्लामा पुगेर सहयोग गरेर छु मैले। मेरो भिडियो हेर्दाखेरि थाहा हुन्छ, मैले पैसा चन्दा उठाएर गराएँ होइन क्या, आफैले गरे। जग्गा बेची बेची घर बन्दगी राखी राखी अनि हामीलाई उ गर्छ। मैले 2 लाख त मिनिमम भन्यो, कैयौँ ठाउँमा 21 लाख रुपियाँ दिएको छु, कैयौँ ठाउँमा 25 लाख रुपियाँ दिएको छु एकै ठाउँमा। मोबाइल टिभीको यहाँ पनि खोक्यो भन्ला होइन, मोबाइल टिभीको अलिकति स्क्रोल गर्दै हेरे हुन्छ होइन, एकै ठाउँमा अनाथ आश्रमहरू, वृद्धाश्रममा एक ठाउँमा मैले 21 लाख रुपियाँ दिएको छु, एक ठाउँमा 25 लाख दिएको छु। मेरो मोबाइल टिभीको भिडियो हेरे हुन्छ अथवा मेरो टिकटकमा गएर हेरे हुन्छ। यो रह्यो मेरो कुरो, रह्यो अब सचिन परियारको कुरो त्यही हो। जुन यो भ्रामक हल्ला फैलाइरहेको छ, कलौटेले छोरो घरमा राखेर हस्पिटलको गेट बाहिर बसेर चन्दा उठाइरहेछ भन्ने कुरो सरासर गलत झुटो हो। सचिन परियार अहिले पनि आइसियुमा छ, जयकिशन बस्नेत आफै भेटेर आएको हो। म मेरो मोबाइल टिभीको दर्शकहरूलाई कहिले पनि झुटो बोल्दिनँ, किनभने मोबाइल टिभीको सब्सक्राइबर भनेको मेरो फ्यामिली हो, मेरो फ्यामिली हो। मभन्दा ठुलो हुनुहुन्छ भने दाइ दिदीहरू हो, मभन्दा सानो छ भने भाइ बहिनीहरू हो, म बराबरको छ भने मेरा साथीभाइहरू हो। म तपाईँलाई झुटो बोल्दिनँ, म आफै खुद भेटेर आएको। मैले डक्टरहरूलाई सोधे पनि थिएँ होइन, अलिकति सानो क्लिप लिन पाउँछ, अँ यहाँ आइसियुमा त क्यामेरा एलाउ नै छैन भनेपछि मैले नखिचे हो, म आफैले उ गरेर आयो। अब म खाना खाएर हस्पिटल जान्छु, कलौटेको भनाइ के छ उसलाई राख्छु होइन। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने सिधै कलौटेलाई सम्पर्क गर्नुहोला। धन्यवाद, नमस्ते। मसँग अगाडि हुनुहुन्छ हाम्रो तेजेन्द्र परियार। तेजेन्द्र परियार के भन्न चाहनुहुन्छ भन्नुहोस्।
नमस्कार। यो हाम्रो जय दाई त छड्के आउनु भयो रहेछ, मलाई विश्वास नगरेर मैले चाहिँ यो सोचेकै थिएन।
अनि माथिबाट हेर्दा हजुरलाई त्यहाँ एक दुईजनाले मेरो कुर्न बसेका साथीहरूले जय दाई त आएर जानुभयो, तपाईँलाई थाहै छैन यार, नभनिकन भन्नुभयो। अनि त्यहाँबाट हेर्छु भन्दा माथिबाट तल हेर्दा देखेँ होइन, मैले चाहिँ दाईलाई किन दाई यसरी आएर जानुभयो भनेर दाईको विशेषता भनेको तेजेन्द्रलाई जसले पनि हेपेर चाहिँ यो सचिन परियारलाई चाहिँ माइखानी भाँडो गराएर हस्पिटलमा हो कि होइन भनेर भन्ने मार्केटमा हल्ला बनाएर सचिनको ज्यान लिन खोज्नेहरूको लागि सपुत हो कि होइन भनेर प्रमाणको लागि आउनुभयो रहेछ।
हस्पिटलमा छैन भन्ने मार्केटमा हल्ला बनाइदिइरहेछ।
दाइले स्वयं देखिसक्नुभयो सचिनलाई हेरेर भेटेर नि आउनुभएछ।
मैले देखेँ, म आफै भेटेर आइसकेँ।
ल ठिक छ होइन, त्यो भेटेर नि तपाईँले चाहिँ अब मलाई त थाहा थिएन, त्यहाँ गार्डहरूले सिधा आउनु थियो दाइ भनेको लागि। सबै साथीहरूले सहयोग गरिदिनु होला, दाइले स्वयं देख्नु भएको छ। मेरो चाहिँ अब सबैजनाले कहाँ सहयोग गर्ने होला भन्नु होला, 9862 5873 82, 9862 5873 82 नम्बर मेरो हो। जय दाइले स्वयं आफै नि केही भनेर चाहिँ तपाईँहरूलाई राखिदिनु हुनेछ। मलाई सहयोग दाइले आज चाहिँ ठुलो सहयोग पुऱ्याउनु भएको छ। हस्पिटलमा झुट भन्नुभएको थियो, झुट चाहिँ हुँदै होइन, देख्नु भएको छ दाइले, जे देख्नु भएको छ त्यही बोल्नुहुन्छ दाइले, त्यही भन्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। जतिले पनि हाम्रो सचिन परियारलाई माया गरेर सहयोग गर्न चाहनुहुन्छ, म डाइरेक्ट हाम्रो तेजेन्द्र परियार कलौटेलाई नै सिधै फोन गरेर उहाँलाई सम्पर्क गर्न म अनुरोध गर्दछु। मलाई पनि मेरा थुप्रै साथीहरूले सहयोग गर्नको लागि भनिरहेको थियो, मैले तेजेन्द्र परियारकै नम्बर दिएको छु। यहाँ कुनै चन्दाको धन्दा भइरहेको छैन, एउटा बाल गायक यहाँ एकदम अप्ठ्यारो स्थितिमा छ। त्यस कारणले गर्दाखेरि सिधै हाम्रो तेजेन्द्रलाई फोन गरेर सहयोग गर्नुहोला। लास्टमा फेरि एकचोटि आफ्नो नम्बर भनिदिनुहोस्।
9862 5873 82, 9862 5873 82 नम्बर हो मेरो। यो नम्बर वाट्सएप पनि चल्छ, सबै इमो पनि चल्छ, जेमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसमा देश विदेशमा रहने साथीहरूलाई झन् मेरो चाहिँ यो नम्बर सेभ गर्दा बित्तिकै वाट्सएपमा म फ्याट्टै देखिहाल्छ। यो वाट्सएप चलेको नम्बरमा सबैजनाले मलाई के गर्ने हो, कसरी माध्यम पुऱ्याएर सचिनलाई सहयोग पुऱ्याउने हो भन्नुभयो भने मैले चाहिँ स्वयं आफै बोलेर चाहिँ तपाईँहरूलाई चाहिँ कुरा गर्न सक्नेछु र तपाईँहरूले नि सहयोग ठिक ठाउँमा गर्नुहुनेछ भन्ने मलाई एकदम आशा छ। सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।